लौकाको लपक्क परेको दाल पनि यही, तरकारी पनि यही, यसरी बनाउँदा एकदमै मिठो हुन्छ। सुरुमा चाहिँ मैले लौका रेडी गरिसकेकी छु। एक चम्चा तोरीको तेलमा तोरी फुराउने, त्यसपछि चाहिँ कडी पत्ता, सुकेको खोर्सानी फुराइसकेपछि अब चाहिँ म लौका ओइरिन्छु। सँगसँगै अलिकति गाजर, त्यसपछि आफूलाई मनपर्ने दाल ओइरिसकेपछि सरर एकपटक चलाउने, अलिकति बेसार, स्वाद अनुसार नुन पनि राखिहाल्ने। अब पिसेको अलिकति लसुन र अदुवाको पेस्टलाई राखिसकेपछि सर सर चलाउने, एकैछिन भुटिसकेपछि चाहिँ दाल कतिको बाक्लो पातलो बनाउने हो त्यो अनुसार सर पानी राख्न सकिन्छ। लौकाबाट पनि पानी त निस्किहाल्छ अनि अलिकति पातलो पातलो भयो भने दाल तरकारी दुवैको काम गर्छ। त्यसैले गर्दा मैले चाहिँ पानी राखेर चलाइसकेकी छु। प्रेसर कुकरको बिर्को लगाएर 2-3 सिटी लगाउने। कुकरमा हावा गइसकेपछि खोलेर हेर्दा ल हेर्नुहोस् त कस्तो मजासँग पाकिसकेको छ। यदि हजुरहरूलाई चाहिँ कहिलेकाहीँ खाना बनाउन अल्छी लाग्छ भने चाहिँ दाल तरकारी अनि खोर्सानी मिद्दा अचार, कागती निचोर्दा नुन पिरो अमिलो ट्याक्क मिलाएर आफूलाई मनपर्ने ढिँडो, भात, किनुवा जेसँग मनपर्छ त्यसैसँग खान सक्नुहुन्छ। आज चाहिँ म किनुवासँग खाँदैछु। हजुरहरूलाई जाँगर लाग्छ भने घिउमा जिरा जिम्बु फुराएर पनि झार्न सक्नुहुन्छ।